ल, आज नेपालको बजार किन यति धेरै तनावमा छ, त्यसको गहिराईमा पुगौं। हामी स्रोतहरूलाई नै हेरेर यो संकटको कथा खोतल्नेछौँ।
ठिक छ, आज हामी के के हेर्छौं त? सुरुमा देशको राजनीतिक उथलपुथल, त्यसपछि यसले वित्तीय प्रणालीलाई कसरी हल्लायो, लगानीकर्ताहरू आफ्नो पैसा लिएर कहाँ भागे, अनि यो संकटमा पनि कहाँ आशाको किरण देखियो, र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, एउटा चुनाव जसले बजारको दिशा नै बदल्न सक्छ।
कुनै पनि बजार संकटको एउटा कथा हुन्छ, एउटा सुरुवात हुन्छ। नेपालको सन्दर्भमा यो कथा सुरु भयो सन् 2025को अन्त्यतिर, एउटा यस्तो राजनीतिक भूकम्पबाट जसले बजारमा डरको सुनामी नै ल्याइदियो।
हेर्नुहोस्, तत्कालीन नेतृत्वले सडकमा भइरहेको आन्दोलनलाई सामान्य विरोध प्रदर्शनको रूपमा हेरेन। उनीहरूको नजरमा यो एउटा कलर रिभोल्युसन थियो। भन्नुको मतलब राज्यकै अस्तित्वमाथिको हमला।
अनि घटनाक्रम कति छिटो बदलियो सोच्नुहोस् त। सेप्टेम्बर 7-8मा सुरु भएको जेनजेडको विरोध प्रदर्शन 36 घण्टा नबित्दै हिंसात्मक झडपमा बदलियो र प्रधानमन्त्रीले राजीनामा दिनुपर्यो। त्यसको भोलिपल्टै प्रदर्शनकारीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भवनहरूमा तोडफोड गरे। देशमा पुरै शक्तिशून्यताको अवस्था आयो र डिसेम्बरसम्ममा पुरानै नेतृत्वले फेरि शक्तिमा पकड जमायो, जसले नयाँ र पुरानो पुस्ता बीचको खादल झनै फराकिलो बनाइदियो।
र यो राजनीतिक नाटक यतिमै रोकिएन, यो त झन गहिरो संवैधानिक संकटमा बदलियो। चुनावको मुखैमा निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट हाले। सोच्नुहोस् त, देशको शासन प्रणाली नै आपसमा लडिरहेको थियो।
जब राजनीतिक प्रणालीमा विश्वास टुट्छ, तब त्यसको असर वित्तीय प्रणालीमा पर्न धेरै समय लाग्दैन। ल, अब हेरौँ यो राजनीतिक अस्थिरताले हाम्रो वित्तीय प्रणालीलाई कसरी थला पार्यो। यो आँकडा हेर्नुहोस् त, 13,263। यो के हो? यो गएको आर्थिक वर्षमा मात्रै दर्ता भएका ब्याङ्किङ कसुरको संख्या हो। वित्तीय अपराध यति बढ्यो कि यो राजधानीमा हुने सबैभन्दा सामान्य अपराधमध्ये एक बन्यो। यसले हाम्रो ब्याङ्किङ प्रणाली कति ठूलो दबावमा थियो भन्ने छर्लङ्ग पार्छ।
र यो समस्या ब्याङ्कहरूमा मात्रै सीमित थिएन। सहकारी क्षेत्रमा त झन ठूलो संकट मौलाइरहेको थियो, जहाँ 275 अर्ब रुपियाँभन्दा बढी बचतकर्ताको रकम जोखिममा थियो।
अनि यो संकटको जड के हो त? यो 89%को आँकडाले सबै कुरा बताउँछ। सहकारी ठगीका आरोपी मध्ये 89% अझै फरार छन्। जब अपराधीलाई सजाय हुँदैन, तब बजारमा विश्वास कसरी रहन्छ?
ठगीका तरिकाहरू पनि समयसँगै बदलिए। पहिला चेक बाउन्स जस्ता सामान्य कुरा थिए। अब त नियोजित रूपमा सहकारी डुबाउने, युवाहरूलाई मनी मल बनाएर साइबर अपराध गर्ने, हुन्डी र क्रिप्टोलाई जोडेर अवैध रूपमा पैसा ओसार पसार गर्ने, अनि अनलाइन लटरीदेखि भाँडा ठगीसम्मका अनेकौं नयाँ तरिकाहरू देखा परे।
ल, यस्तो अवस्थामा जब ब्याङ्क र सहकारीमा विश्वासै रहेन, तब मानिसहरूले आफ्नो पैसा कहाँ लगे त?
उनीहरू फर्किए सदियौंदेखिको सबैभन्दा सुरक्षित मानिने सम्पत्तिमा, सुन। हेर्नुहोस् त, असोज 2072मा लगभग 50,000 तोला रहेको सुनको भाउ 10 वर्षपछि असोज 2082मा 2,58,000 पुग्यो। यो एउटा अभूतपूर्व वृद्धि थियो, जसले अरू सबै लगानीलाई पछाडि छोडिदियो।
लगानीकर्ताका लागि यो एकदमै सरल हिसाब थियो। एकातिर ब्याङ्कमा पैसा राख्दा 3.74% ब्याज आउँथ्यो, जुन मुद्रास्फीतिले खाइदिन्थ्यो, मतलब पैसाको मूल्य घटिरहेको थियो। अर्कोतिर सुनले 10 वर्षमा 408 प्रतिशतको रिटर्न दियो। यस्तो बेला पैसा कहाँ राख्ने भन्ने निर्णय लिन गाह्रो थिएन, होइन त?
सुनको भाउ कति बढेको थियो भन्ने कुराको प्रमाण त राष्ट्र ब्याङ्कको आफ्नै तथ्याङ्कले दिन्छ। केन्द्रीय ब्याङ्कले एक तोला पनि थप सुन नकिनी उसको सञ्चितमा रहेको सुनको मूल्य एकै वर्षमा 71 प्रतिशतले बढ्यो। यो विशुद्ध मूल्यवृद्धिको असर थियो।
तर सबैतिर अन्धकार मात्रै पनि थिएन। यो उथलपुथलको बीचमा पनि केही क्षेत्रहरूले भने गजबको प्रदर्शन गरे र स्मार्ट मनी अर्थात् चलाख लगानीकर्ताहरू त्यतैतिर आकर्षित भए।
उदाहरणको लागि जीवन बीमा क्षेत्रलाई हेरौं। LIC Nepal, Sun Nepal Life, Citizen Life जस्ता कम्पनीहरूले निकै आकर्षक नगद लाभांश घोषणा गरे। यस्तो अनिश्चित समयमा लगानीकर्ताहरूका लागि यो एउटा ठूलो राहत थियो।
र यो नगद लाभांशमा जोड दिनु सामान्य कुरा होइन, यो एउटा रणनीतिक परिवर्तन हो। कम्पनीहरूले के बुझे भने यस्तो आर्थिक मन्दीको बेला सेयरधनीहरूलाई बोनस सेयरभन्दा पनि हातमा नगद चाहिन्छ।
क्यास is king भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ।
अब यी सबै कुराहरू, राजनीतिक अस्थिरता, वित्तीय सङ्कट, सुनको उडान र केही क्षेत्रको मजबुती सबै आएर एउटै बिन्दुमा जोडिन्छन्। एउटा यस्तो घटना जसले नेपालको आर्थिक भविष्यको फैसला गर्नेछ।
हो, त्यो हो मार्च 5, 2026मा हुने चुनाव। अहिले बजारका लागि यो चुनावभन्दा ठूलो अरू केही छैन। लगानीकर्ताहरूले यसलाई बजारको भविष्य निर्धारण गर्ने अन्तिम निर्णायक घटनाको रूपमा हेरिरहेका छन्।
पहिलेको जस्तो अराजकता फेरि नहोस् भनेर निर्वाचन आयोगले यसपटक निकै कडा आचार संहिता ल्याएको छ। सामाजिक सञ्जालमा कडाई, सरकारी स्रोतको दुरुपयोगमा रोक, प्रचार सामग्रीमा नियन्त्रण र खर्चको निगरानी। यी सबैको एउटै उद्देश्य छ, चुनाव निष्पक्ष होस् र त्यसको नतिजालाई बजारले विश्वास गरोस्।
र अन्तमा हामी यही एउटा ठूलो प्रश्नमा आएर रोकिन्छौँ, जुन प्रश्नले पुरै बजारलाई गाँजेको छ। के यो चुनावले देशलाई स्थिरता दिन्छ कि यो एउटा लामो आर्थिक मन्दीको सुरुवात मात्र हो? नेपालको अर्थतन्त्रको आगामी बाटो सायद यही प्रश्नको उत्तरमा लुकेको छ।